बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा कोरोना भाइरसको संक्रमण देखिएका व्यक्तिसँग सम्पर्कमा आएका नेपालीहरूको पहिचान गर्ने प्रक्रिया पूरा भएको सरकारको भनाई।
8वटा केसहरूको हाम्रो यो WHO को मापदण्ड अनुसार गर्नुपर्ने सबै कन्ट्याक्ट ट्रेसिङको काम सम्पन्न भइसकेको छ।
नेपालमा कोरोना भाइरसको परीक्षण कम हुनुको कारण के हो?
सेल्फ डिक्लेरेसन फर्म भर्ने अनि टेम्परेचर हेर्ने, टेम्परेचर छैन भने उहाँलाई घर पठाउने, जसले लक्षण हुन्छ भने उहाँलाई हामीले सिधै हस्पिटल लगेर आइसोलेसन राखेर टेस्टिङ गर्ने, त्यो भएको हिसाबले टेस्ट कम भएको।
नेपाल सन्दर्भमा सरुवा रोग नियन्त्रण महाशाखाका प्रमुख कोरोना भाइरसका बिरामीका लागि प्रयोग भइरहेका सबै खाले औषधिहरूको नेपालमा पर्याप्त मौजदात रहेको उत्पादकहरूको भनाई र अन्तर्राष्ट्रिय प्रसङ्गमा स्पेनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या लगातार दोस्रो दिन उकालो। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। विश्व व्यापार संगठन डब्ल्युटिओले कोरोना भाइरसको महामारीका कारण यो वर्ष विश्व व्यापारमा 30 देखि 32% को बीचमा गिरावट आउन सक्ने प्रक्षेपण गरेको छ। सामान्य आर्थिक गतिविधिहरू कोरोना भाइरसको महामारीले प्रभावित हुने डब्ल्युटिओले आफ्नो नयाँ प्रतिवेदनमा औँल्याएको छ। डब्ल्युटिओ स्थित अर्थशास्त्रीहरूका अनुसार सन् 2008 को विश्व आर्थिक मन्दीका बेला देखिएको भन्दा कमजोर अवस्था आउन सक्छ। बीबीसी संवाददाता एन्ड्रयू वाकर भन्छन्,
The WTO's Director General, Roberto Azevedo, said that the unavoidable.
डब्ल्युटिओका महानिर्देशक Roberto एजभेडोले कोरोना भाइरस महामारीबाट मानिसहरूले पीडा भोग्नु बाहेक उत्पादनमा आएको पन्छाउनै नसकिने गिरावटको पीडादायी असर घर गृहस्थी र व्यापारमा पर्न सक्छ। बीबीसी संवाददाता एन्ड्रयू वाकर अवस्थामा केही सुधार आउन सक्ने बताए पनि डब्ल्युटिओले त्यो अनिश्चित रहेको र जारी महामारी कहिलेसम्म रहनेछ भन्ने कुरामा निर्भर हुने जनाएको छ। द्वितीय विश्वयुद्धपछि अर्थतन्त्रमा सङ्कुचन आए यता पहिलो पटक फ्रान्स आर्थिक मन्दीमा परेको छ। फ्रान्सको राष्ट्रिय ब्याङ्कबाट प्राप्त प्रारम्भिक तथ्याङ्क अनुसार पहिलो त्रैमासिकमा कोरोना भाइरस महामारीका कारण 6%ले देशको अर्थतन्त्र खुम्चिएको छ। फ्रान्सको अर्थतन्त्रमा गत वर्षको अन्त्यतिर देखिएको सङ्कुचनभन्दा यो केहीले बढी हो। प्यारिसबाट बीबीसी संवाददाता लुसी विलियमसन भन्छन्,
The Bank of France said the restrictions.
Bank of फ्रान्सले भनेको छ, कोरोना भाइरस महामारीसँग जुझ्नका निम्ति चालिएका कदमहरूले यसअघि कहिल्यै नदेखिएको अवस्था सिर्जना गरिदिएका छन्। सन् 1945 यता कुल गार्हस्थ्य उत्पादनमा पनि त्यसले ठूलो गिरावट निम्ति आएको छ। बीबीसी संवाददाता लुसी विलियमसन। बीबीसीका आर्थिक संवाददाताका अनुसार आगामी 3 महिनामा फ्रान्सको अर्थतन्त्रको अवस्था झन खराब हुन सक्छ। जर्मनीमा भने अनुसन्धान संस्थाहरूको एउटा समूहका अनुसार यो त्रैमासिकमा त्यहाँको अर्थतन्त्रमा 10%ले सङ्कुचन आउन सक्छ। युरोपका लागि विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशकले कोरोना भाइरस संक्रमण फैलिनबाट रोक्न चालिएका कदमहरूलाई खुक्लो पार्ने बेला आइ नसकेको बताएका छन्। स्पेन र इटलीमा महामारीको स्तर घट्दै गएका सङ्केतहरू देखिए पनि युरोपको प्रगति अस्थिर रहेको निर्देशक हान्स क्लुगेको भनाइ छ। डब्ल्युएचओलाई गर्दै आएको आर्थिक सहयोग रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीप्रति प्रतिक्रिया जनाउँदै क्षेत्रीय निर्देशक हान्स क्लुगेले त्यसका लागि अहिलेको समय उपयुक्त नभएको टिप्पणी गरे। विश्वमा कोरोना भाइरसको महामारी अझ गम्भीर चरणमै रहेको उनले उल्लेख गरे। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। वैज्ञानिक अनुसन्धानका लागि रकम उपलब्ध गराउने युरोपेली युनियनको मुख्य निकायले आफ्ना पूर्व प्रमुखले देखाएको राजीनामाको कारणलाई अस्वीकार गरेको छ। युरोपेली अनुसन्धान परिषदले भनेको छ, माउरो फरारी खासमा उनको नेतृत्वलाई लिएर भएको अविश्वासको मतदानमा पराजित भएका हुन्। यसअघि फेरारीले कोरोना भाइरस संक्रमणसँग जुझ्नका निम्ति ठूलो स्तरमा वैज्ञानिक अनुसन्धानका कार्यक्रम ल्याउन आफूले अघि सारेको प्रस्ताव अस्वीकृत गरिएपछि राजीनामा दिएको बताएका थिए। तर उनको दाबीलाई युरोपेली अनुसन्धान परिषदले खण्डन गरेको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको कार्यालय डाउनिङ स्ट्रिटले कोरोना भाइरस संक्रमण विरुद्धको उपचारमा उनले प्रतिक्रिया जनाइरहेको बताएको छ। चिकित्सकीय हिसाबले प्रधानमन्त्री जोन्सनको अवस्था स्थिर रहेको उनको कार्यालयले उल्लेख गरेको छ। उक्त कार्यालयका अनुसार काम नगरिरहेको अवस्थामा प्रधानमन्त्री आफूलाई चाहिएका मान्छेहरूसँग सम्पर्कमा थिए। यसअघि कोरोना भाइरस संक्रमणका लक्षणहरू खराब देखिएपछि प्रधानमन्त्री जोन्सनलाई अस्पतालको सघन उपचार कक्षमा सारिएको थियो। र सिङ्गापुरले कोरोना भाइरस महामारीका कारण विश्वभरि आपूर्ति प्रणाली प्रभावित भएपछि खाद्यान्न उत्पादन बढाउनका निम्ति लाखौं डलर बराबरको सहायता घोषणा गरेको छ। अधिकारीहरूका अनुसार कोरोना भाइरसको महामारीको अवस्थाले स्थानीय उत्पादनको महत्त्वलाई अझ उजागर गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारले कोभिड-19 को संक्रमण देखिएका 8 जना नेपालीहरूको परिवार सदस्य तथा नजिकका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ अर्थात् उनीहरूले भेटघाट गरेका व्यक्तिहरूको पहिचान गर्ने कार्य सम्पन्न भएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उनीहरूको पहिचान विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको मापदण्ड अनुसार गरिएको हो। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अधिकारीहरूले ती सबैको नमुना परीक्षणको नतिजाले उनीहरूमा संक्रमण नदेखिएको बीबीसीसँगको कुराकानीका क्रममा बताएका छन्। एक रिपोर्ट। कन्ट्याक्ट ट्रेसिङ गर्ने जिम्मा पाएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका प्रमुखले देशभित्र प्रवेश गरेदेखि घर र समुदाय पुगेको अवस्थासम्म पीडितको सम्पर्कमा पुगेका व्यक्तिहरूलाई पहिचान गरी उनीहरूको नमुना सङ्कलन गरिएको बताएका छन्। उनले संक्रमितसँग यात्रा गरेर नेपाल आएका 2 जनाको सम्पर्क पत्ता नलागेकाले उनीहरूको भने परीक्षण नगरिएको जानकारी दिए। तर संक्रमितहरूसँग सम्पर्क भएको भनिएका अन्य व्यक्तिहरूको पहिचान गर्ने काम भने पूर्ण रूपमा सम्पन्न भएको र उनीहरूमा कुनै जोखिम नरहेको बताइएको छ। कन्ट्याक्ट ट्रेसिङकै विषयमा मन्त्रालयका प्रवक्ता विकास देवकोटा भन्छन्,
सबै 8वटा जुन केसहरू धनगढीमा 4वटा, बागलुङमा 2वटा र टेकु अस्पतालमा 2वटा गरी 8वटाको हाम्रो यो WHO को मापदण्ड अनुसार गर्नुपर्ने सबै कन्ट्याक्ट ट्रेसिङको काम सम्पन्न भइसकेको छ।
यसैबीच कोरोना भाइरसको संक्रमण रोकथाम गर्न र फैलिन नदिनका लागि पछिल्लो समयमा परीक्षणको दायरा बढाइएको अधिकारीहरूले बताएका छन्। मन्त्रालयका अनुसार कञ्चनपुर र कैलाली जिल्लाबाट 198 नमुना सङ्कलन गरेर आज काठमाडौँ ल्याइएको छ। त्यसमा ऱ्यापिड डायग्नोस्टिक किटबाट लिइएको तथा स्वाब नमुना गरी दुवै किसिमका नमुना सङ्कलन गरिएको बताइएको छ। त्यस्तै मंगलबार अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा नमुना सङ्कलन गरिएको र तिनको PCR परीक्षण गर्न सुरु गरिएको अधिकारीहरूले बताएका छन्। काठमाडौँसहित अन्य विभिन्न जिल्लाहरूमा प्रयोगशालाको विस्तार गर्ने काम भइरहेको बताउँदै देवकोटा भन्छन्,
विभिन्न स्थानमा ठूला मसिनहरू जडान हुँदैछन् आज। त्यो चाहिँ सुदूरपश्चिमको धनगढीमा, गण्डकी प्रदेशको पोखरामा र प्रदेश नम्बर 5 को नेपालगञ्जको भेरी अस्पतालमा यो जडान कार्यहरू आज भइराखेको अवस्था छ। यसले गर्दाखेरि जुन हाम्रो पोर्टेबल PCR बाहेक यो ठूलो PCR को मसिनबाट अलि धेरै संख्यामा चाहिँ टेस्ट हुनेछ।
नेपालमा लगातार चौथो दिन कोरोना भाइरस संक्रमित व्यक्ति फेला नपरेको अधिकारीहरूले बताएका छन्। देशैभरि हालसम्म 2366 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अर्को विषय, कोरोना भाइरस संक्रमणको उपचारमा उपयोगी हुने भन्दै विश्वभरि नै अहिले औलो रोग नियन्त्रणका लागि प्रयोग हुने हाइड्रोक्सिल क्लोरोक्विन औषधिको माग बढिरहेका बेला त्यसको नेपालमा मौजदात छ कि छैन भन्ने चिन्ता व्यक्त हुन थालेको छ। तर औषधि उत्पादकहरू र सरकारी अधिकारीहरूले भने हाल कोरोना भाइरसका कारण बिरामीका लागि प्रयोग भइरहेका सबै खाले औषधिहरूको पर्याप्त मौजदात रहेको बताएका छन्। विष्णु पोखरेलको रिपोर्ट।
कोभिड-19 को उपचारमा सहयोगी बन्ने भनिएपछि औलो नियन्त्रणका लागि प्रयोग गरिने उक्त औषधि विभिन्न देशहरूले जोहो गर्न थालेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी पश्चात भारत सरकारले उक्त औषधिको आंशिक निर्यात खुला गरेको भन्दै भारतमा विपक्षी दलहरूले सरकारको आलोचना गरिरहेका छन्। विश्वभर चर्चामा रहेको उक्त औषधिको नेपालमा चाहिँ तत्कालका लागि पर्याप्त मौजदात रहेको औषधि उत्पादकहरूले बताएका छन्। औषधि उत्पादक संघ नेपालका अध्यक्ष नारायण खत्री।
फिलहाल चाहिँ झन्डै 60-70 हजार पेसेन्टलाई ट्रिट गर्नलाई अहिले चाहिँ मौजात स्टक चाहिँ छ अहिले नेपालमा। र यदि चाहिँ एकदमै बढी चाहियो भयो भनेपछि उनीहरूले कच्चा पदार्थ किनेर ल्याइदिनु भयो भने हामीले उत्पादन गरेर दिन तयार छौँ। हामीसँग प्रविधि छ, हामीसँग लाइसेन्स छ, सबै कुरा छ। हामी इमिडिएटली बनाएर दिन हामीलाई कुनै तत्पर छैन।
औषधि उत्पादकहरूका अनुसार निजी क्षेत्रबाट सञ्चालित नेपालका तीनवटा उद्योगहरूले औलो नियन्त्रणका लागि प्रयोग हुने औषधि उत्पादन गरिरहेका छन्। कतिपय उद्योगीले केही मात्रामा उक्त औषधि कोभिड-19 को उपचारका लागि सरकारलाई निशुल्क उपलब्ध गराउने घोषणा पनि गरेका छन्। देउराली जनता फर्मास्युटिकल्सले 4 लाखवटा उक्त औषधिको ट्याब्लेट सरकारलाई दिने घोषणा गरिसकेको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालका अनुसार नेपालमा उत्पादन गर्ने 3 कम्पनी बाहेक अन्य 2 कम्पनीले विदेशबाट पनि उक्त औषधि आयात गरिरहेका छन्। उनले भने,
हाइड्रोक्सिक्लोरोक्विन चाहिँ नि रेकमेन्डेड औषधि चाहिँ होइन, तर प्रयोगमा चाहिँ आएको छ। कतिपय मुलुकहरूमा ट्रायल भइरहेको छ। त्यो चाहिँ पर्टिकुलर औषधिको चाहिँ परिमाण हेर्दाखेरि मौजात देशभित्र नै करिब 9 देखि 10 लाखको हाराहारीमा चाहिँ त्यसको परिमाण अहिले नै उपलब्ध छ र केही कच्चा पदार्थ पनि औषधि उद्योगसँग पनि छ।
कोभिड-19को उपचारमा प्रयोग हुने सिटामोल, एजिथ्रोमाइसिन लगायतका अन्य औषधिको पनि 3 महिनालाई पुग्ने मौजदात रहेको उत्पादकहरू बताउँछन्। नेपालमा हाल 62वटा औषधि उद्योगहरू सञ्चालनमा रहेका छन्। सिटामोलको उत्पादन भने सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले पनि नियमित रूपमा गरिरहेको जनाएको छ। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
अब एउटा विषय संक्षेपमा। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको उल्लङ्घन गरेर हरेक वर्ष आयोजना गरिने धार्मिक मेला चैतली सञ्चालन गरेको आरोपमा बझाङको 26 पाथीभेरा गाउँस्थित 4वटा वडाका वडा अध्यक्ष र पुजारी सहित 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले स्थानीय प्रशासनले भीडभाड नगर्न भन्दा भन्दै मेला सञ्चालनको अगुवाई गरेका कारण उनीहरूलाई नियन्त्रणमा लिएको बताएका छन्। लकडाउनको व्यवस्था गर्दै चैत 24 गते सयौंको संख्यामा भेला भएर स्थानीय बासिन्दाहरूले चैतली मेला मनाएका थिए। अब केही अन्तर्राष्ट्रिय विषय। कोरोना भाइरस संक्रमण रोक्न चालिएका कदमहरू खुकुलो नपार्ने विश्व स्वास्थ्य संगठनले चेतावनी दिइरहँदा स्पेनमा मृत्यु हुने मानिसहरूको संख्या लगातार दोस्रो दिन उकालो लागेको छ। त्यसअघिका 4 दिन कोरोना भाइरसबाट ज्यान गुमाउनेहरूको संख्या घट्दो क्रममा देखिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
स्पेनमा कोरोना भाइरसका कारण मृत्यु हुने मानिसहरूको संख्या लगातार दोस्रो दिन बढेर कुल मृतकको संख्या 14,555 पुगेको छ। मंगलबार कोभिड-19 रोगबाट 743 जनाको ज्यान गएको थियो भने बुधबार 757 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। स्पेनको कुल मृतक संख्या इटलीपछि दोस्रो स्थानमा छ। अधिकारीहरूका अनुसार संक्रमण पुष्टि हुने मानिसहरूको संख्यामा चाहिँ 4% वृद्धि भएको छ। गत डिसेम्बर महिनामा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसबाट हालसम्म विश्वभरि संक्रमित हुने मानिसहरूको संख्या 14 लाख नाघेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि चालिएका कदमको निरन्तरताबारे बहस सुरु भइरहँदा युरोपका लागि विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशकले ती कदमहरूलाई खुक्लो पार्ने समय अहिले आइ नसकेको बताएका छन्। स्पेन र इटलीमा महामारीको स्तर घट्दै गएका संकेतहरू देखिए पनि युरोपको प्रगति अस्थिर रहेको निर्देशक हान्स क्लुगेले उल्लेख गरेका छन्। संयुक्त राज्य अमेरिकामा मंगलबार कोरोना भाइरस संक्रमणका कारण एकै दिनमा सबैभन्दा धेरै 1800 भन्दा बढीले ज्यान गुमाएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार कोभिड-19 रोगबाट अमेरिकामा ज्यान गुमाउने मानिसहरूको संख्या करिब 13,000 पुगेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमण पुष्टि भएका व्यक्तिहरूको संख्या 3,98,000 पुगेको छ। देशहरूमध्ये अमेरिकामा सर्वाधिक संक्रमण देखिएको छ। जर्मनीमा कोरोना भाइरसबाट संक्रमित हुने मानिसहरूको संख्या 1 लाख नाघेको छ।
Gani Ansari. Molecular geneticist Kate Broderick विश्वभरि कोभिड-19 विरुद्धको खोप विकासको प्रयास गरिरहेका 44वटा परियोजनासँग सम्बद्ध वैज्ञानिकहरूको समूहमा संलग्न छिन्। उनी डिसेम्बरको सुरुमा 10 लाख खोप तयार गर्ने योजना बनाएको अमेरिकास्थित जैविक प्रविधि कम्पनी इनिभियोका अनुसन्धानकर्ताको एउटा समूहको सदस्य पनि हुन्। तर कहाँ र कसले ती खोप पाउलान्, यो ती स्कटिस वैज्ञानिकको मनमा सधैँ आउने प्रश्न हो। थप विवरण अबको रिपोर्टमा। डाक्टर ब्रोडेरिककी बहिनी ब्रिटेनको नेसनल हेल्थ सर्भिसमा नर्सको रूपमा कार्यरत छिन्। उनी भन्छन्, मेरी बहिनी दिनौं रोगसँग लडिरहेका मानिसहरूलाई सहयोग गर्न सङ्घर्ष गर्दैछिन्। त्यसैले म खोपको आपूर्तिबारे चिन्तित छु। खोप तयार गर्नुपर्ने खाँचो छ। तर अहिले नै इनोभियोका उत्पादन धनी देशले कब्जा गर्ने अवस्था भएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। इम्युनाइजेसन ग्याप अर्थात् खोपको उपलब्धतामा हुने विभेदका जोखिमबारे सरुवा रोग नियन्त्रण विज्ञ सेथ बर्कलीले आवाज उठाएका छन्। उनी विश्वव्यापी सार्वजनिक तथा निजी स्वास्थ्य साझेदारी सम्बन्धी संस्था the vaccine alliance ग्याभीका प्रमुख कार्यकारी अधिकृत हुन्। उक्त संस्था विश्वका सबैभन्दा गरिब 73वटा देशमा खोपको पहुँच बढाउने काममा प्रतिबद्ध छ।
विश्व स्वास्थ्य संगठन उक्त संस्थाको सदस्य छ। बर्कलेले बीबीसीसँग भनेअनुसार अहिलेसम्म खोप उपलब्ध नभए पनि त्यसबारे अब छलफल गर्नुपर्ने आवश्यकता छ। उनका भनाइमा धनी देशमा जसलाई चाहिन्छ उसका निम्ति र गरिब देशमा जसलाई खाँचो छ उसको निम्ति पनि खोप प्रशस्त रहेको सुनिश्चित गर्ने चुनौती हुनेछ। उनको आशंका निराधार छैन। यसअघिका खोपका सन्दर्भमा पनि असमान पहुँच एउटा विशेषता बन्यो। केही समय अघि जर्मन समाचारपत्र भेल्ट आम जोन्टागले उच्च सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले जर्मन कम्पनी क्यारेभ्याकले विकास गर्न लागेको खोपमा अमेरिकीहरूको विशेष पहुँच सुनिश्चित गर्ने प्रयास गरेको तर विफल भएको उल्लेख गरेको छ। हेपाटाइटिस बीको खोप एउटा महत्त्वपूर्ण उदाहरण हो। विश्व स्वास्थ्य संगठनका अनुसार कलेजोको क्यान्सरको कारक बन्ने उक्त भाइरसको संक्रमण HIV भन्दा पनि 50 गुणा बढी छ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् फणीन्द्र दाहाल र गनी अन्सारी।
सरकारले लकडाउन गरेपछि सहरका मूल सडक र जिल्ला सदरमुकामहरू सुनसान छन्, तर गाउँघर र सहरका भित्री भागमा व्यक्तिगत दूरी कायम नगरेको देखिन्छ। कोरोना भाइरस नियन्त्रणका लागि हिडडुल र अन्य गतिविधि सीमित गर्नुपर्छ भनेर कसरी सबैलाई सचेत बनाउन सकिएला भन्दै सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले प्रश्न सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई हामीले समेटेका छौँ।
ट्विटरमा निकिता मण्डल लेख्छिन्, कोरोना भाइरस संक्रमण फैलनबाट रोक्ने सबैभन्दा उत्तम उपाय भनेकै सामाजिक दूरी कायम गर्नु हो। अत घरभित्रै बसौँ र सुरक्षित हौँ।
सृजला कोइरालाले लेखेकी छन्, स्थानीय तहले विभिन्न ठाउँमा कोरोना भाइरस महामारीबारे सन्देशमूलक पोस्टरहरू प्रदर्शन त गरे, तर ती सचेतनामूलक जानकारी अझै पनि गाउँका भित्री भागमा नपुगेका पनि हुन सक्छन्। पाएक ठाउँमा मात्रै प्रचार प्रसार गर्नुभन्दा सम्बन्धित निकायले दैलो दैलोमा सूचना पुर्याउन सक्नुपर्छ।
हाम्रो फेसबुक पेजमा लीला बोगटी लेख्छिन्, सर्वप्रथम जनता आफै जागरुक हुनुपर्ने हो। साथै टोल टोलमा जुवा तास खेल्ने र सामाजिक दूरी कायम नगर्ने जस्ता गतिविधि नियन्त्रणमा स्थानीय जनप्रतिनिधिले भूमिका निर्वाह गर्न सक्नुपर्छ। यो घडीमा अत्यावश्यक काममा बाहेक घर बाहिर नजाने र व्यक्तिगत सुरक्षा अपनाउने काम सबैले गर्नुपर्छ।
रञ्जिता शर्मा लेख्छिन्, कोरोना भाइरसले कसैलाई पनि चिन्दैन, संक्रमित व्यक्तिबाट सजिलै सर्ने गर्छ। अतः मानिसहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने, सामाजिक दूरी कायम राख्ने, आफ्नै घरमा बस्ने र छिमेकीको घरमा पनि नजाने।
रिता श्रेष्ठको तर्क छ, मुख्य कुरा दूरी कायम गरेको तपाईँले मेरो लागि र मैले तपाईँको लागि भनेर बुझाउनुपर्छ। मानिसका अनगिन्ती इच्छा, चाहना र सपना अन्तत बाँच्नुसँगै जोडिएका छन् भन्ने कुरा हेक्का राख्दा राम्रो होला कि?
अर्को विषय, सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि देशैभरि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई खटाउने निर्णय गरेको छ। सरकारको उक्त निर्णयपछि स्वयंसेविकाहरू भने व्यक्तिगत सुरक्षाको ग्यारेन्टी, आवश्यक स्वास्थ्य सामग्रीको उपलब्धता र बीमा गरिदिए तोकिएको जिम्मेवारी पूरा गर्न तयार रहेको बताउँछन्। महिला स्वयंसेविकाहरू अहिले पनि कोरोना भाइरस नियन्त्रण तथा रोकथाममै अभियानमै सक्रिय रहेको दावी गर्छन्। सरकारको निर्णयपछि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा खटिने कर्णालीका केही महिला स्वयंसेविकाको धारणा बुझ्ने प्रयास गरेका छन् सुर्खेतस्थित हाम्रा साथी प्रकाश पन्तले।
अधिकारी जिल्ला सुर्खेत। यो अवस्थामा सरकारले निर्णय गरेको छ, एकदमै राम्रो छ एकातिर भन्दा, अर्कोतिर भन्दा एकदमै जोखिम पनि छ। त्यसैले अब नेपाल सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने यदि हामी पनि जानुपर्छ भने हामीलाई पनि तालिमको व्यवस्था होस्, कसरी आफू बच्ने, आफ्नो परिवार बच्ने र समाजलाई सुरक्षित कसरी राख्ने भन्ने कुरा सोचेर अब हामी स्वयंसेविकालाई परिचालन गर्यो भने हाम्रो सहयोग गर्नै पर्छ आफ्नो टोल बस्तीमा।
मेरो नाम अनि हाँसा बोहरा हो, डोल्पा। अब सरकारले खटाइसकेपछि खट्नु पनि पर्यो। जोखिम त जोखिमै भयो त, ठुल्ठुलो विज्ञहरू पनि जोखिममा पर्नु भएको छ भने चाहिँ हामी त अब महिला स्वास्थ्य स्वयंसेविका जोखिम त धेरै जोखिम पऱ्यो त।
उर्मिला जैसी कालीकोट। अब विकसित देशमा त अब बस्न सकेन, यस्तो गाह्रो भयो भने हाम्रो देशमा त के हुन्छ, अब केही हुँदैन भन्ने अब डर त्रास त लागिरहेको छ। अब केही समाजको लागि राम्रो काम गर्न लागि परिचालन गरे एकदम हामी पनि खुसीले अब गर्छौँ भन्ने आशा छ।
मेरो नाम भगवती उपाध्याय, जिल्ला दैलेख। सेवक भएर लागेपछि आफ्नो कामलाई दायित्व गरेर हाम्रो चाहिँ गर्नुपर्छ। जोखिम छैन भन्न सकिन्न, जोखिम छ। हामीलाई केही वितरण गरेको छैन। हामी कसरी गएर गाउँ गाउँमा गएर हामी कसरी गर्ने, हामीले अब जानकारी पनि हुनु पर्यो। अब हामीलाई अब गाउँ गाउँ जानु पर्यो, पन्जाहरू पनि चाहियो। अब हामी पनि अरूबाट सुरक्षित बस्नु पर्यो। कसरी बस्ने, हामी पनि असुरक्षित भएर कसरी बाँच्ने भन्नु त तपाईँले पनि। हामीलाई पनि त सुरक्षित आफ्नो जीवनको आफूलाई पनि त माया छ नि।
मेरो नाम स्वरूपा कठायत हो। जिल्ला त रुकुम। अहिलेसम्म हामीले गर्ने त गरिरहेको
छौँ। अब गाउँमा भिडभाड गर्नुहुन्न, अनि एकअर्का घर जानुहुन्न, सबैसँग भेटघाट गर्नुहुन्न, आफ्नो आफ्नो घरमा बस्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। हामीले अहिलेसम्म गरिराखेका हो, नगरे होइन। योदेखि पहिला पनि हामीले अरू सबै गरिराखेका हो। सरकारले जे तोक्छ जे भन्छ त्यही गर्छौँ हामी। अहिलेसम्म गरिराखेका हो, अब त्यो पनि गर्न तयार छौँ। अब कसरी गर्ने के गर्ने भन्ने बारेमा सरकारले आफै जे भन्छ त्यही गर्छ।
मेरो नाम पशुपति विक हो, जाजरकोटको महिला स्वास्थ्य स्वयंसेविका। हामीलाई अलिकति सुरक्षा पनि दिनु पर्यो। हामीले गर्छौँ, अब नगर्ने कुरा होइन। जोखिम त अब विश्वभरि महामारीको रूपमा फैलिराखेको छ यो अब कोरोना भाइरस। अब यसको डाक्टरहरूलाई त धेरै जोखिम छ भने हामी गाउँघरतिरको महिला स्वयंसेविकालाई त जोखिम त भइ नै हाल्छ सर। अब हामीलाई तालिम नै दिनुपर्छ सर पहिला, अब कसरी के गर्ने, अब हामीलाई बिमाहरू पनि बनाइदिनु पर्यो, अब हामीलाई सजिलो हुन्छ।
आज बुधबार प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सुरेन्द्र फयालको नमस्कार। गत डिसेम्बरमा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरस अहिले विश्वव्यापी महामारी बनिसकेको छ, जसका कारण अहिले लगभग पुरै विश्वमा त्यो भाइरसको संक्रमणबाट जोगिन विभिन्न सावधानीहरू अपनाइएका छन्। नेपालमा चाहिँ तुलनात्मक रूपमा कम संक्रमण देखिएका कारण विभिन्न प्रश्नहरू उठिरहेका छन्, जस्तो कि कोरोना भाइरस जाँच्ने सुविधा दुर्गम ठाउँमा पुग्न नसकेको अवस्थामा के नेपालमा पर्याप्त नमुना परीक्षण वा जाँच भइरहेका छन्? केही समय अघि एकजना वरिष्ठ चिकित्सकले कोरोना भाइरस नेपाली समाजमा लुकिरहेको हुन सक्ने भन्दै त्यो कुनै पनि बेला विस्फोट हुन सक्ने सार्वजनिक चेतावनी दिएका थिए। तर अहिलेसम्म कोरोना भाइरसका थोरै संक्रमित मात्र भेटिए पनि चिन्ताहरू हटिसकेका छैनन्। भारतसँगको खुल्ला सीमाका कारण नेपालमा त्यहाँबाट पनि कोरोना भाइरस सजिलै भित्रिन सक्ने चिन्ताहरू जीवितै छन्। त्यसै कारण धेरै मानिस भारतमा कामका लागि जाने सुदूरपश्चिम लगायतका प्रदेशहरूमा सावधानी अपनाइएका विवरणहरू आइरहेका छन्। तथापि नेपालमा विश्व स्वास्थ्य संगठनले आह्वान गरे जस्तै पर्याप्त भाइरस परीक्षण हुन नसकेको भनी चिन्ताहरू व्यक्त भइ नै रहेका छन्। यसै सन्दर्भमा हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई सोधेका थियौँ, नेपालमा सबै स्थानमा कोरोना भाइरस जाँच्ने सुविधा पुर्याएर नमुना परीक्षण गर्न तपाईँहरूले के के गरिरहनु भएको छ?
धेरै राम्रो प्रश्न, किनभने हामी सबैको दायित्व पनि त्यही हो र हाम्रो रोग नियन्त्रण महाशाखाको प्रमुख काम भनेको सर्भिलेन्स हो अनि केस ट्रेसिङ र म्यानेजमेन्ट गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने नै काम प्रमुख हो। त्यसको लागि हामी लागिरहेका छौँ। अब अहिलेको कुरा के छ भने हामीको परीक्षण चाहिँ अब कम भएको भन्ने कुरा आइरहेको छ, त्यो पनि ठिकै कुरा हो। अब नेपालमा किन यसरी बिरामी भएन भन्ने कुरा पनि देखिन्छ। हामीले यो टेस्ट त लगभग 2000 मात्रै भएको छ। अब बिचमा चाहिँ हाम्रो ल्याबहरूको अलिक कमी थियो। अब सातवटै प्रदेशमा पनि यो PCR based, RT-PCR भन्छौँ, PCR based machine सुरु भइसकेको छ। त्योदेखि बाहेक यहाँ धुलीखेल, वीरहस्टल लगायत अरू विभिन्न ठाउँमा अहिले 10 ठाउँमा हाम्रो फङ्सनिङ खालको छ। त्यो हिसाबले टेस्ट बढ्ला। किनभने टेस्ट कम भएको भन्ने कुरा गर्दा सुरुमा हाम्रो केस डेफिनेसनै फरक थियो। जस्तै हामी विदेशबाट आएको छ, जसलाई लक्षण भएको छ त्यसलाई हामीले टेस्ट गर्ने कुरा थियो। हामी एयरपोर्टमा हामीले पहिला उहाँको एक्जामिनेसन गर्ने, एक्जामिनेसन भनेको पहिलो कुरा चाहिँ उहाँलाई सेल्फ डिक्लेरेसन फर्म भर्ने अनि टेम्परेचर हेर्ने, टेम्परेचर छैन भने उहाँलाई घर पठाउने, जसले लक्षण हुन्छ भने उहाँलाई हामीले सिधै हस्पिटल लगेर आइसोलेसन राखेर टेस्टिङ गर्ने। त्यो भएको हिसाबले टेस्ट कम भएको। अब नेपालमा धेरै कुराहरू छ हेर्नुहोस्। अब सबभन्दा राम्रो कुरा त नेपालमा पहिला दुईटा बिरामीको हामी डायग्नोसिस भइसकेपछि लकडाउनको स्थिति छ, त्यो पनि एउटा यो रोकथामको रेस्पोन्सको एउटा पाटो हो भने त्यो मात्रै नभएर टेस्टिङ चाहिँ अर्को महत्त्वपूर्ण पाटो हो। अनि नेपालमा अरू पनि के कुरा हुन सक्छ भने अब हामीलाई त अहिले थप चुनौती भनेको भारतबाट आएका बिरामीहरू नेपालमा आइरहेका छन्, उहाँहरू भारतमा पनि केसहरू बढिराखेको अवस्थामा त्यहाँबाट के हुन्छ भनेर विशेष हाम्रो तराईका बोर्डरमा खास गरेर प्रवीण साथमा सुदूरपश्चिम भनौँ त्यो एरियामा हाम्रो विशेष ध्यान छ, त्यहाँ हामीले गर्छौँ।
अब त्यहाँ चाहिँ परीक्षण धेरैभन्दा धेरै गर्नलाई के गरिराखेको छ?
हजुर,
फेरि विश्व स्वास्थ्य संगठनले को मापदण्ड अनुसारको परीक्षण हुनुपर्छ भन्ने कुरा छ।
यसको लागि के छ भने त्यहाँ सबभन्दा धेरै त हामीले सबभन्दा पहिला त PCR माध्यमबाट हामीले गर्ने हो। अनि त्यसको बावजुद पनि हामी सबै विश्व स्वास्थ्य सङ्गठनले दिएको उहाँको गाइडलाइन अनुसार उहाँले भ्यालिडेट गरेको डायग्नोस्टिक टेस्टबाट हामीले टेस्टहरू गर्नुपर्छ। यहाँनिर के छ भने हामी 14 दिनभन्दा अगाडिका बिरामीहरू जो छन्, जस्तै यो भाइरसको प्रकृति के हुन्छ भने यो भाइरसले सुरुमा त्यो डिजिजको लक्षण हुनुभन्दा पहिल्यैदेखि भाइरस सिक्रेसन हुन्छ, सेडिङ भन्छौँ हामीले, त्योदेखि लिएर 10 दिनसम्म म्याक्सिमम भाइरसको सिक्रेसन हुन्छ। त्यति बेला चाहिँ हामीले RT-PCR गर्नु पर्यो र त्यसले भाइरसको एन्टिजेन नै डिटेक्ट गर्छ। त्यसको लागि हामी त्यो टेस्ट गर्नु पर्यो। त्योभन्दा पछि भयो भनेदेखि एक्चुअली भन्ने हो भने 2 हप्ता अथवा त्यो 10 देखि पछाडि भने भाइरसको सङ्ख्या चाहिँ बिस्तारै कम भएको हुनाले अब त्यो PCR भन्दा अरू खालको टेस्टहरू चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ। विभिन्न देशले विभिन्न कुराहरू गरेका छ। नेपालमा अहिले के भयो भने धेरै मास रूपमा बाहिरबाट आएको हुनाले अनि तिनीहरूको चाहिँ PCR based test चाहिँ 10 दिनभन्दा पछाडिको त्यसको वेटको हेरिकन हामीले त्यो ऱ्यापिड डायग्नोसिस टेस्ट, जो चाहिँ अहिले एन्टिबोडी बेस्ड टेस्ट हो, यो मन्त्री परिषदले के निर्णय गरेको छ भने जस्तै क्वारेन्टाइनमा बसेकाहरूलाई टेस्टिङ गरेर पठाउने भन्ने निर्णय भयो अनुसार अब तिनीहरूको एन्टिबोडी बेस्ड टेस्ट गरिन्छ, गर्ने प्रक्रियामा छ। अब त्यो प्रक्रियामा भएपछि जसलाई त्यो टेस्टबाट पोजिटिभ आयो भने अर्को कन्फर्मेटिभ टेस्टबाट गर्ने, तर त्यो टेस्ट प्रयोग गर्नुभन्दा पहिला यसको भ्यालिडेसन हाम्रो यहाँको स्थानीय भाइरसको के छ, सङ्क्रमित भएका व्यक्तिहरू र नेगेटिभहरूको त्यो नेपाल हेल्थ रिसर्च काउन्सिलले एउटा भ्यालिडेसन प्रक्रिया नेसनल पब्लिक हेल्थ मार्फत गरिरहेछ। त्यो भ्यालिडेसनको प्रक्रिया फुलफिल भइसकेपछि त्यसपछि अरू यस्तो खालको स्क्रिनिङ मास प्रोसेसमा जानुपर्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको हो। त्यो चाहिँ अब स्वास्थ्य मन्त्रालय मार्फत, किनभने हाम्रो इन्सिडेन्ट कमान्ड सिस्टम छ, त्यसको प्रवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत अरू धेरै कुराहरू जानकारी हुन्छ।
अब अन्त्यमा यो जुन परीक्षण परीक्षण परीक्षणमै जोड दिइराखेको छ होइन, अब यो सीमावर्ती क्षेत्र र टाढा टाढा जहाँ जोखिम हुन सक्छ, भारतबाट आएका आप्रवासी कामदार वा अन्यमा समुदायमा, त्यहाँ चाहिँ यो रोकथामको लागि के कामहरू चल्दैछन्?
हजुर, यो एकदमै महत्त्वपूर्ण काम हो, तर चुनौती पनि छ यसमा। जस्तै हाम्रो छ त्यहाँ त हामी चाहिँ सुरक्षाकर्मी लगायत सबैले उहाँहरूलाई कन्ट्याक्ट गरेर, जस्तै एउटा दुईवटा बिरामी भयो जुन धनगढीमा, उहाँहरू त्यसरी भित्र आएको व्यक्तिहरूमा नै हामीले रोग पत्ता लगाएको हो। तर हाम्रो अर्को समस्या के भने जहाँनिरबाट फर्मल छिर्ने ठाउँ नभएर अब नेपाल भारतको त सीमा खुल्ला छ, विभिन्न ठाउँबाट भित्र छिरिदिएको अवस्थामा हामीलाई एउटा चिन्ता हो। त्यो सबै चिन्ताको लागि एकदमै यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत अरू विभिन्न रक्षा मन्त्रालय जुन आर्मी, पुलिस, हाम्रो सुरक्षा इकाइहरू, स्थानीय सरकारहरू, प्रदेशहरू सबै लागेर भारतबाट आएका व्यक्तिहरूलाई सकेसम्म सबैलाई एउटा क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइन कोही घर यसरी छुटेर जानुभएको छ भने तपाईँहरू सेल्फ होम क्वारेन्टाइन बस्नुहोस्, किन लकडाउनको स्थिति पनि छ भन्ने छ। र अरू जहाँ जहाँ क्वारेन्टाइनमा बसेर 14 दिन भइसकेको छ उहाँहरूलाई टेस्ट गरेर उहाँहरूको के छ त स्ट्याटस हेरिसकेपछि उहाँहरूलाई चाहिँ अनि घरमा गएर अथवा क्वारेन्टाइन अथवा क्वारेन्टाइनमै अर्को एक हप्ता फेरि बस्दिने, नेगेटिभ हुँदा हुँदै पनि अझ थप, किनभने कहिलेकाहीँ के देखियो विश्वको स्थिति हेर्दा कहिलेकाहीँ भाइरसको स्पिल ओभर भन्ने हुन्छ, भाइरसको सिक्रेसन अझ भएको जस्तो देखिएको हुनाले हामीले चान्सै नलिउँ, हामीले सकेसम्म इन्डिभिजुअल हाम्रो अहिले लोकल एउटा व्यक्तिमा सरेको अथवा कम्युनिटीमा गइसकेको अवस्था नभए तापनि हामीले कम्युनिटीमा गएको अवस्थै ठानेर अझ एक स्टेप अगाडि गरेर हामीले चाहिँ यो रोकथामको प्रयासलाई हामी विशेष महत्त्व दिएर काम गरिरहेको अवस्था हुन्छ।
उनी थिए एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। हस् त, आजका लागि नेपाल सन्दर्भ यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए सुरेन्द्र फुयाल। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
विश्व व्यापार संगठनले कोरोना भाइरसको महामारीका कारण यो वर्ष विश्व व्यापारमा 30 देखि 32% बीचमा गिरावट आउन सक्ने प्रक्षेपण गरेको छ। द्वितीय विश्वयुद्धपछि अर्थतन्त्रमा सङ्कुचन आएता पहिलो पटक फ्रान्स आर्थिक मन्दीमा परेको छ। युरोपका लागि विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशकले कोरोना भाइरस संक्रमण फैलिनबाट रोक्न चालिएका कदमहरूलाई खुकुलो पार्ने बेला आइ नसकेको बताएका छन्। वैज्ञानिक अनुसन्धानका लागि रकम उपलब्ध गराउने युरोपेली युनियनको मुख्य निकायले आफ्ना पूर्व प्रमुखले देखाएको राजीनामाको कारणलाई अस्वीकार गरेको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको कार्यालयले कोरोना भाइरस संक्रमण विरुद्धको उपचारमा उनले प्रतिक्रिया जनाइरहेको बताएको छ र सिङ्गापुरले कोरोना भाइरस महामारीका कारण विश्वभरि आपूर्ति प्रणालीमा प्रभावित भएपछि खाद्यान्न उत्पादन बढाउनका निम्ति लाखौं डलर बराबरको सहायता घोषणा गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।